विज्ञहरूलाई बोलाउँदाखेरि पनि त्यहाँको उहाँहरूको बढुवाको प्रणालीमा जुन किसिमको सचिवहरू राख्न खोजिएको छ, मुख्य सचिवहरू राख्न खोजिएको छ, त्यो होइन, लोकसेवाकै त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ, लोकसेवाको प्रतिनिधित्व हुनुपर्छ भनेर पहिले त्यहाँ अवकाश प्राप्त आइजिबी साहबहरूबाट पनि त्यस्तो खालको चाहिँ आएको छ। त्यसले गर्दाखेरि लोकसेवा नेपालको यो उसमा चाहिँ कर्मचारी क्षेत्रमा कति विश्वसनीय छ र देशकै क्षेत्रमा कति विश्वसनीय छ भन्ने कुरा चाहिँ झल्किन्छ, त्यसमा कुनै सन्देह भएन। अब अर्को पाटो चाहिँ के छ भन्दाखेरि अब फेरि म अलिकति जनजातिको तर्फबाट पनि केही गुनासोहरू चाहिँ छ। जनजातिहरूको के भन्ने गरेको छ भने सबै कुरो स्वच्छ छ, तर त्यहाँ सोधिने प्रश्न चाहिँ खालि हिन्दूको मात्रै सोध्छ, म बुद्धिस्टलाई हिन्दूको के थाहा हुने, मुस्लिमलाई हिन्दूको के थाहा हुने भन्ने पनि छ। अनि अर्को चाहिँ यहाँ के छ भने यहाँ पास गर्ने कैयौँ विद्यार्थी ऊ भनौँ प्रशिक्षार्थीहरू अब विदेशी हाई लेभलमा पढेको, युनिभर्सिटीमा पढेको विद्यार्थीहरूले पास गर्न नसक्ने रहेछ। फेरि यहाँ लोकसेवामा आएपछि त्यहाँ लोकसेवाको उसमा चाहिँ छिरेपछि पास गर्न नसक्ने, नेपालको युनिभर्सिटीले चाहिँ सजिलै पास गर्दो रहेछ। अनि यो अलिकति गोकन भनेर अलिकति घोकेरै पास गर्ने खालको चाहिँ लोकसेवा भयो कि भन्ने खालको पनि अलिकति त्यहाँ प्रश्नवाचक चिन्हहरू धेरै विदेशी युनिभर्सिटीका विद्यार्थीहरूले पनि त्यही कुरा गर्ने गर्छ। प्र्याक्टिकल अलिकति छैन, अब घोकेर पास गर्नुपर्छ, हामी त घोक्न सक्दैनौँ, त्यसकारण चाहिँ लोकसेवा दिन सक्दैनौँ भन्ने कैयौँ विद्यार्थीहरूको त्यस्तो भाष्य पनि छ। त्यसकारण यो सम्बन्धमा भने अलिकति प्रकाश पारिदिनु पर्यो। अनि अर्को चाहिँ यो वन सेवामा चाहिँ एउटा ठुलो समस्या चाहिँ अहिले लोकसेवाले चाहिँ गर्दाखेरि वन सेवामा चाहिँ एउटा ठुलो समस्या भइरहेछ। वन सेवामा के समस्या भइरहेछ भने अब एउटा दुईवटा मान्छेको चाहिँ यो छनौट हुने, परीक्षा लिने, पास गराउने एउटा छँदैछ मुख्य खरदारको, तर धेरै किनभने एउटै जमातमा यो नेसनल पार्कतिर चाहिँ गेम स्काउट भन्ने एउटा चाहिँ लिने गरिन्छ। अब यो लोकसेवाबाट लिन्छ, लिँदाखेरि त्यसको उसको शैक्षिक योग्यता भनेको एसएलसी पास हो, तर त्यहाँ ब्याचुलर गरेको सबै मान्छे छिर्छ, त्यहाँ सबै मान्छे छिर्छ, छिरेपछि 50-60 जना 200 जना मान्छे छिरिरहेको हुन्छ। अब तिनीहरूको काम के हुन्छ भन्दाखेरि आफ्नो योग्यतामा भरि छिर्ने, छिरिसकेपछि किताब लिएर पढ्ने, वनमा पनि नजाने, खालि ड्युटी पनि नगर्ने, खालि किताब लिएर पढ्ने। अनि त्यहाँबाट चाहिँ जहिले खरदार खुल्छ, खरदार खुलेको बेला, खरदार या अधिकृत खुलेको बेला चाहिँ त्यहाँबाट जाने, फेरि त्यहाँ खाली हुने, जहाँ पनि वन क्षेत्रमा खाली हुने, त्यस्तो खालको चाहिँ एउटा देखियो। त्यसलाई चाहिँ के गर्न सकिन्छ लोकसेवा आयोगले, त्यो सम्बन्धमा पनि अलिकति लोकसेवाहरूको आयोगको ध्यान आकर्षण गराउँदै हाम्रो माननीय सदस्य उदय बहादुर बोहराको संयोजकत्वमा गठित सङ्घीय सबलीकरण उपसमिति भन्ने छ। उपसमितिमा हामी व्यापक छलफल गर्छौँ र छलफल गरिसकेपछि यसको अलिकति अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि यसले सरकारलाई के निर्देशन दिनुपर्ने र हामीले थप कारवाहीहरू के गर्नुपर्ने र फेरि पूर्ण छलफल गर्नुपर्ने भए फेरि हामी पुनः छलफल पनि गर्न। तपाईँ।